भन्दा पनि छिटो हुने अर्कै बज्छ, अर्कै आइटमबाट। हेलो, यहाँ पनि बजाउँ। रियल बज्छ नि फेरि। यसो गर्दा सिगान आउँछ, रमेश दुलालको मादल बज्छ, हेर्नुहोस्। अब सुन्नुहोस् है त, जहाँ जाँदा पनि जहिले भैँसी रागा गराउने बानी छ, यहाँ आएर पनि गराउनु त पर्यो। हाम्रा अहिलेका यी बहिनीहरू लभ पऱ्यो भने I love you भन्छ। तर रमेश दुलाल यस्तो देख्नुभयो होला, जेल लागेको तर बिहा भएको छैन। अहिलेको कुमार केटो भनेको रमेश दुलाल मात्रै होला सायद कलाकारमा। रेशम थापाको पनि बिहा भएको छैन, तर दुईटा छोराछोरी मात्रै छन् भन्ने सुनेको थिएँ। चर्चित गायक रेशम थापा हुनुहुन्छ, तर मैले बिहा भएको छैन, तर मान्छेले लभ गर्छ। अब एकचोटि सुनौ भन्नुभयो सानेपामा, फेरि भोलि भैँसी गराउने कार्यक्रम छ त्यहाँ चामाखुसीमा, त्यहाँ जाँदैछु। बहिनीहरूले लभ पर्दा घरमा आमा बाउलाई ढाँटेर फेसबुकमा लभ पार्छन् कि तपाईँको फोनमा लभ पार्छन्, तर म कसैलाई लभ पार्दैन, म जनावरसँग मात्रै लभ पार्छु। मान्छेले के लभ गर्छ? मान्छेलाई लभ गर्न आउँदैन। भैँसीले कति माया मजाले लभ गर्छ। अनि फेरि छेउमा आयो, अब त तेरो र मेरो डिभोर्स हुन्छ, अब म तँलाई बिहा गर्दिनँ भन्छ उसको गर्लफ्रेन्डले। बोयफ्रेन्ड पनि रिसाउँछ। अब रिसाएपछि त फकाउनु त पर्यो नि, अब हामी झगडा नगरौँ, बिहा सँगै गरौँ, अब हाम्रो जिन्दगी चलाउँ भनेर दुईजनाले कुरा गर्दा चाहिँ फेरि त्यसरी माया गर्छ। अब माया गरिसकेपछि अब त्यसको बोयफ्रेन्ड र गर्लफ्रेन्डको डिभोर्स भयो, बिहे पनि भइसके, छोराछोरी पनि भइसके। अब त्यसलाई चाहिँ अर्की मन पर्यो भने, अब डिभोर्स भयो भने रिसाएर अब म तँलाई छोडिदिन्छु भनेर अदालतमा जाने बेला के भन्छ थाहा छ उसको बोयफ्रेन्डले? त्यसरी फकाउँछ। म अहिले एकछिनपछि फेरि सुनाउँछु ल, छाती दुखेको छ, अहिले सुनाउन आउँछु।